अब हामी केही परमेश्वरको वचनद्वारा हामी केही कुराहरू सुन्नेछौँ र यसको लागि प्रार्थना गरिदिनु हुनको लागि नेपाल क्रिस्चियन महासङ्घका प्रमुख श्री सीपी गहतराजज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँले एउटा प्रार्थना गरिदिनुहुन्छ वचनको लागि, वचनको।
चर्को बोल्ने होला।
हामी वचनको लागि प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई यतिखेर धन्यवाद चढाउँदछौँ। तपाईँको दासी जुन छोरी हामीहरू यो परिवारलाई उपहारको रूपमा तपाईँले दिनुभएको छ, यो जन्मदिन उत्सवको दिन र खुसियाली हामी चाहिँ एकअर्कामा सेयरिङ गर्ने र तपाईँलाई महिमा दिन हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। हामी प्रार्थना गर्छौँ, तपाईँको दासले जुन वचन यहाँ बिचमा ल्याउँदै हुनुहुन्छ, तपाईँ आफै भइकन प्रभु यो नानीको जीवन, यो परिवारलाई तपाईँले आशिषित तुल्याउनुहोस्। हामीहरू सबैलाई तपाईँले आशिषित तुल्याउनुहोस्। प्रभु, वचन बोल्ने दासलाई तपाईँले शिरदेखि पाउसम्म तपाईँले अहिले नै लिनुहोस् र तपाईँ आफै भइकन प्रभु सुरुदेखि अन्तसम्म तपाईँले अगुवाई गर्नुहोस्। तपाईँलाई नै प्रभु आदर, इज्जत, महिमा चढाउँछौँ येशूको नाउँमा, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद आदरणीय हाम्रो गुरुबालाई। उहाँले हामीलाई यो वचनको लागि एउटा समय दिइसक्नु भएको छ। उहाँलाई हामी एकचोटि ताली बजाएर धन्यवाद दिनेछौँ सबैजना मिलेर। हाम्रो आदरणीय गुरुबा हुनुहुन्छ। अनि यसै गरी हामीलाई वचन पस्किनको लागि चाहिँ हाम्रो टोखा नगर इसाई समितिका प्रमुख जीवन बाङदेल राईज्यू हुनुहुन्छ। अनि उहाँलाई हामी स्वागत गर्नेछौँ सबैजनाले ताली बजाएर। अनि उहाँले हामीलाई केही कुराहरू बाँड्नुहुनेछ। हुन्छ, यहाँहरू सबैले ताली बजाउनेछौँ।
यहाँहरू सबैलाई जय मसीह। अनि सञ्चालकज्यूले परिचय दिइसक्नुभयो, त्यसको लागि धन्यवाद। विशेष गरेर पास्टर गुरुबाले यहाँनिर हिजो मात्रै हामीलाई दिनुभएको कारण आज हामी यहाँ उपस्थित हुन सकेका छौँ र प्रभुले यो मौका दिनुभएको भन्ने मलाई लाग्छ, किनकि सायदै म आफूलाई सोध्छु भने यसरी तपाईँहरूको बिचमा वचन बाँडिहाल्छु जस्तो, योग्यको जस्तो पनि ठान्दिनँ। तर पनि परमेश्वरले यो मौका दिनुभएको कारण आज म प्रभुले देखाउनु भएको वचन चाहिँ अलिकति तपाईँहरूको माझमा बाँड्न जाँदैछु। र विशेष गरेर हामी जन्मदिन मनाउनको लागि आएका छौँ। सबैजना यो खुसियालीको समयमा छौँ र विशेष गरेर हामी जन्म चाहिँ हामी सबैको शरीरमा एकचोटि भएको छ र हामी शरीरमा जन्मेर संसारमा रहिन्जेल केही न केही कुराहरू हामी गर्न चाहन्छौँ होला, गर्दै पनि छौँ होला र गर्ने पनि छौँ होला। त्यो सबै कुरा चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको कारण यो हुन सक्छ। र आज हामी छोटो समय हामी सदुपयोग गर्छौँ र म यो समयमा चाहिँ भजन सङ्ग्रह 127को 1देखि 3 पद म पढ्दैछु र हामी यस पदमा रहँदै हामी अन्य पदहरूमा पनि जानेछौँ। आज जन्मदिन मनाउने नानीको नाम चाहिँ मैले थाहा गरिनँ।
एभलिन।
हँ?
एभलिन।
जेभलिन। हँ? एभलिन।
एभलिन।
सरी है, यहाँ फेरि है, एभलिन। एभलिन नानीको जन्मदिनमा हामी यो वचन पढ्दैछौँ। यहाँनिर छ भजन सङ्ग्रह 127को 1देखि 3 पद। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। आमेन। र हामीले यहाँ वचन पढ्दाखेरि चाहिँ हामी सबैले जिन्दगीमा एकपल्ट शरीर पाएका छौँ, शरीरमा प्राण पनि हामीले पाएका छौँ। यो शरीर र प्राणमा रहेर नै हामीले परमेश्वरलाई चिन्ने मौका पनि पाएका छौँ। र यो चाहिँ हाम्रो आफ्नो बलले होइन, हाम्रो शक्तिले होइन, हाम्रो इच्छाले मात्रै पनि होइन भन्ने कुरो चाहिँ वचनले देखाउँदैछ।
र हामीले सधैँ पढिरहेकै वचन हो यो। र हामी जति पनि इच्छाहरू, उद्देश्यहरू लामो राखेर हामी हिँडिरहेका हुन्छौँ, व्यापार व्यवसायदेखि लिएर कुनै अरू कुनै कामहरू गर्ने योजनाहरू गरिरहेका हुन्छौँ, त्यसमा हामीलाई परमेश्वरले साथ दिनुभयो भने मात्रै हामी त्यहाँ पुग्न सक्छौँ। र अहिलेसम्म तपाईँ र हामी जो चाहिँ यहाँ भेला भएका छौँ, नानी एल्भिनको जन्मदिनमा, यो पनि परमेश्वरले हामीलाई दिनुभएको कारण हामी यहाँ छौँ। नत्र भने हामी कोही पनि हुन सक्थ्यौँ, सक्दैनौँ। संसारमा रहिरहन पनि हामीलाई परमेश्वरले मौका दिनुभएको कारण हामी आज तपाईँ हामी टाढा टाढा भए पनि, नजिक भए पनि हामी काठमाडौँमै छौँ। तर म भेट्न चाहन्छु, भेट्न चाहन्छु भन्दा पनि कहिले कहिले हामी भेट्न सक्दैनौँ। परमेश्वरको कारण हामी आज भेट भएका छौँ। यो प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि हाम्रा योजनाभन्दा टाढा पुर्याउने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रा परिश्रममा सफलता दिने उहाँ नै हुनुहुन्छ। र हामीलाई परमेश्वरले साथ दिनु भएन र हामी घोटिन्छौँ, घोटिन्छौँ, घोटिन्छौँ भने हामी त्यो सबै घोटिएकोहरू व्यर्थ हुँदै जान्छ। हामी रमाउन पनि सक्दैनौँ। मान्छेले धन सम्पत्तिको लागि धेरै मरिमेटेको हुन्छ, हजारौँ झुट बोलेर कतिले कमाइरहेको हुन्छ है। कुनै कुनै यस्तो कामहरू पनि उनीहरूले योजना गरेर त्यसको लागि मरिमेटी परिश्रम गरेर चाहिँ जाने कोसिस गरिरहेको हुन्छ। कसैले त्यतिखेर हात पार्छन्, भन्न सक्ला मेरो खुबीले, मेरो बुद्धिले, मेरो ज्ञानले, मेरो सिपले, तर त्यो सिप, बुद्धि, ज्ञान, बल दिने चाहिँ परमेश्वर हुनुहुन्छ यहाँ। त्यही कुरो हामी पाउँछौँ। र अर्को चाहिँ अहिले हाम्रो सञ्चालकज्यूले भन्नुभयो, थाहै नपाई पास्टर बुवाले योजनै नगरे कसो कसो गरेर यहाँनिर जन्मे भनेर पनि सुन्यौँ। वास्तविक हो पनि, कहिले कहिले हामी जान्दैन परमेश्वरको योजना। हामी कतिपल्ट कोसिस गर्न सक्छौँ, तर त्यो कोसिसमा परमेश्वरले हात दिनु भएन भने हामीले मात्रै गरेर कुनै कुनै कुरा चाहिँ बन्दै हुँदैन। त्यसकारण परमेश्वरले गरेको हुनुपर्छ र परमेश्वरले दिएका कुरा चाहिँ हामी थाप्न तयार भयौँ भने त्यो चाहिँ आशिषको कुरा। यदि हामी थाप्न तयार भएनौँ भने फेरि त्यहाँनिर अर्को बर्बादीको कुराहरू पनि आउन सक्छ है। त्यो चाहिँ नकारात्मक सोच विचार राख्यो भने परमेश्वरको आशिष हामी गर्न सक्दैनौँ, आशिषको रूपमा लिन पनि सक्दैनौँ। त्यसकारण उहाँहरूलाई आज परिवारलाई रमाउने यो एउटा मौका दिनुभएकोमा हामी पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ, खुसी हुन्छौँ। र अब आएर हामी अर्को एउटा खण्ड हेर्दैछौँ के परमेश्वरले यहाँ हामी पहिलो सामुएल 2 अध्यायको 6 पदतिर म जाँदैछु, 2 अध्यायको 6 पदतिर, र हामी त्यहाँ पढ्नेछौँ। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ, जीवन दिनुहुन्छ, उहाँले नै च्यानमा पठाउनुहुन्छ, मरेकाहरूलाई जीवित पार्नुहुन्छ। परमेश्वरले दिएको जीवन आज हामीले जिउँदैछौँ। शरीरमा हामी कहिले कहिले रोगी बिमारी हुन्छौँ, त्यतिखेर दुःख लाग्न सक्छ। हामी डाक्टरलाई भेट्छौँ, औषधि खान्छौँ, हामी जाति हुन्छौँ। तर सबैभन्दा ठुलो कुरो जाति हुने, अब सानो नानीहरूको त याद हुँदैन उनीहरूलाई त, हामी ठुला ठुला बडे हुर्केका विचार शक्ति चलाउन सक्नेहरूको चाहिँ के हो त, मनोबलभित्रबाट बढ्नुपर्छ। कुनै पनि काम रोगबाट विजय हुनको लागि पनि मनोबल, अनि त्यसमा हामी औषधि खान्छौँ, अरू खानेकुरा खान्छौँ, त्यसबाट हामी विजय भएर चाहिँ रोगमाथि हामी विजय भएर स्वस्थ हुन्छौँ। त्यो के हो त भन्दाखेरि परमेश्वरमा भरोसा गरेको कारण हाम्रो मनोबलहरू पनि बढ्छ र परमेश्वरले जीवन दिनुहुन्छ भन्ने कुराहरू छ। हामी बाइबलमा यस्तो खण्डहरू धेरै भेट्छौँ र परमेश्वरले नदिएको कुराहरू चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारण हामीले परिवारमा सन्तान प्राप्त गर्नु, बाबुआमा बाँचिरहनु, राम्रो भइरहनु, परिवारको सदस्य श्रीमान बाँचिरहनु, श्रीमान राम्रो हुनु, श्रीमती राम्रो हुनु, छोराछोरी राम्रो हुनु, सबै चाहिँ यो चाहिँ परमेश्वरको अनुग्रहबाट आउने कुरा, परमेश्वरले दिएको कुरा। त्यसकारण आज हामी परमेश्वरलाई नै हामी सबैभन्दा ठुलो श्रेय दिन्छौँ, आदर दिन्छौँ, महिमा दिन्छौँ। हामी दानिएल 5 अध्यायको म 25 देखि पढ्न चाहेँ। यहाँनिर हामीले एउटा घटना देख्छौँ। त्यो घटनाको बारेमा म अलिकति यहाँनिर पढ्न चाहेँ। दानिएल 5 अध्यायको 25 देखि 27 पदमा हामी यस्तो लेखिएको पाउँछौँ।
5 अध्यायको 25 देखि। लेखिएको लेखोट यस्तो छ, मेने मेने टेकेल पार्सिन। यी शब्दहरूको अर्थ यही हो। मेने, परमप्रभुले हजुरका राज्यका दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। टेकेल, हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाइनु भएको छ। पेरेस, हजुरको राज्य विभाजन भई मादी र फारसीहरूलाई दिइएको छ। यहाँनिर चाहिँ दानिएल 5 अध्यायमा ब्याबिलोनको अन्तिम राजा भनिँदैछ बेलसेजर। यो बेलसेजर चाहिँ विशेष गरेर त्यो देश ब्याबिलोनका राजा बेलसेजरको बुवा हामी हेर्छौँ, नाबोनिदस भन्ने व्यक्तिले चाहिँ उसको हजुरआमादेखि नै यो चन्द्रमालाई चाहिँ देवीको रूपमा पुज्ने, अनि त्यो चन्द्रमालाई पुज्ने, जुनलाई पुज्ने भनौँ न, त्यो पुज्ने देवताको बारेमा चाहिँ सारा संसारमा फैलाउनलाई चाहिँ एकदम प्रयासरत थिए। अनि जब नाबोनिदस भन्ने राजा बेलसेजरको बुवा मर्छ, अनि बेलसेजर चाहिँ एकदमै, के भने, शक्तिशाली राजा बन्छ। पहिला चाहिँ बाउको सट्टामा राज्य गर्दै थियो, अब चाहिँ ऊ आफै राजा भयो। त्यसकारण उसले के गर्छन् भन्दाखेरि त्यही देउताको नाममा होला पुरा राजघरानादेखि लिएर सबै भारदारहरूलाई चाहिँ भोज दिन्छ। ठुलो भोज, त्यो 1000 जना अट्ने हलमा भोज दिँदै जान्छ। अनि खाने पिउने गर्दाखेरि चाहिँ परमेश्वरलाई अर्पण गरेको सुनको भाँडा कुँडा सबै लिएर चाहिँ आफ्ना श्रीमतीहरूलाई पनि खुवाउँछ। अनि यो स्वर्गको परमेश्वर, दानिएलको परमेश्वरलाई चाहिँ उसले एकदमै नीच ठान्दछ। त्यतिखेर त्यो काम गर्दै गर्दा उसले भित्तामा लेखेको एउटा लेख देख्छ। अनि लेख्ने कोही पनि देख्दैन, यो हातको टुप्पा देख्छ, सरिरहेको हुन्छ त्यहाँनिर। अनि त्यो लेख देखेपछि अरूले देखेन, त्यो राजाले मात्रै देख्यो। त्यो राजाले मात्रै देखिसकेपछि के हुन्छ, ऊ एकदम चिन्तित हुन्छ। अनि पढ्ने मान्छेहरू, विद्वानहरू सबैलाई बोलाउँछ। अनि त्यहाँनिर कसैले पनि देख्दैन, कसैले पनि पढ्दैन, अर्थ पनि लाउँदैन। अनि त्यहाँनिर एकदमै ताको रानी थियो, जसले चाहिँ दानिएलको बारेमा थाहा पाएको थियो। दानिएललाई बोलाउन लाउँछ। दानिएलले आएर चाहिँ लेख पढिदिन्छ। अनि लेख पढ्दाखेरि के छ, मेने मेने तेकेल उपार्सिन भन्ने शब्द आयो। यो तीनटा शब्दबाट चाहिँ अर्थ आएको छ। एउटा चाहिँ बेलसेजरको राज्यको अन्त भएको छ भन्नुभयो है। त्यहाँनिर हामी हेर्छौँ भने, मेने मेनेको कुरा चाहिँ त्यहाँनिर, मेने परमेश्वरले हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ र त्यसको अन्त गर्नुभएको छ। अब राज्य सिद्धियो, ब्याबिलोन राज्यको अन्त भयो भन्ने कुरो देखायो। दोस्रो चाहिँ यहाँनिर भन्दैछ, के भन्दैछ भन्दाखेरि टेकेल, हजुर तराजुमा जोखिनु भएको छ, हल्का भेटाइनु भयो। धार्मिकताको लागि चाहिँ राजामा कुनै पनि थिएन। परमेश्वरको डर जो चाहिँ इतिहासमा लेखिएको छ कि आज त्यहाँनिर चाहिँ नबुकदनेजर राजाले सपना देखेर जति पनि परमेश्वरको कुराहरू दानिएलले बताए, उसको जीवनमा पुरा भएको इतिहास चाहिँ त्यहाँ थियो। तर राजाले पढेन, वास्तै गरेन। र अहिले मन परी त्यो सुनको भाँडाहरू अपमानित ढङ्गले चलाएको कारण परमेश्वरले देख्नुभयो कि अब यसलाई फेरि राखिरहन उचित छैन, यसको राज्यलाई लम्बाइरहन उचित छैन। त्यसकारण त्यो भनेर भनिदिनु भयो। त्यसपछि राजा आफैलाई जोख्दा चाहिँ परमेश्वरप्रतिको डर छैन, त्यसकारण चाहिँ यो राजालाई चाहिँ हटाउनु पर्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखिएको रहेछ, टेकेल। अनि त्यसपछि अब आएर पेरेस भनेर भन्यो, राज्य अब चाहिँ अर्कोलाई दिइँदैछ भनेर लाग्यो। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले दिनु भएन भने हामी जतिसुकै घर परिवार बनाऊँ, अघि भजन सङ्ग्रह 127 मा पढिहाल्यौँ, जतिसुकै हामी परिश्रम गरौँ कमाउनको लागि अथवा बनाउनको लागि, त्यो सबै व्यर्थ हुन्छ। त्यसकारण आजको दिनमा चाहिँ हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि परमेश्वरले दिनुभएको छोरी हो, परमेश्वरले दिनुभएको परिवार हो, परमेश्वरले दिनुभएको यो ज्यान हो। त्यसकारण परमेश्वरको चाहिँ आदर, भक्ति, इज्जत गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ छ। र अर्को चाहिँ हामी यहाँनिर पढ्दै जान्छौँ। अर्को एउटा वचन म पढ्छु। भजन सङ्ग्रह 90 को 12 पदमा चाहिँ हामीले हेऱ्यौँ भने, सधैँ तपाईँले पढ्नु भएको वचन हो। यहाँ चाहिँ 90 को 12 पद म पढ्दैछु। 90 को 12 पदमा हामीलाई यसरी भनेको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्, हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। अब हामी ठुला बडा अहिलेसम्म सोच विचार गर्न सक्ने हामी सबै छौँ। म के को लागि संसारमा बाँचिरहेको छु है, म किन बाँचिरहेको छु? बुद्धिको कुरा चाहिँ मैले सिक्नु पर्यो। मलाई परमेश्वरले यो जीवन किन दिनुभएको छ, एउटा कुरो, र यो जीवनबाट परमेश्वरले के चाहिँ चाहनुहुन्छ त भनेर चाहिँ हामी सधैँ सोच्न थाल्यौँ भने त्यसपछि हामी परमेश्वरको नजिक पुग्न सक्छौँ। र परमेश्वरको नजिक पुग्न भनेको चाहिँ के हो त? आशिष प्राप्त गर्नु। त्यो आशिष, अनि हामीले हेऱ्यौँ भने त्यो आशिष प्राप्त गर्नको लागि चाहिँ हामी नयाँ जन्म पाएको आत्मामा आत्माका कुराहरू जान्ने चिन्ने हुनुपर्छ भनेर हामी यूहन्नाको पुस्तक 3 अध्यायको 3 पद पढ्यौँ भने त्यहाँनिर देख्दछौँ कि हामी सबै सायदै प्रभुको आत्माको बारेमा त थाहा नपाएको व्यक्तिहरू त छैनौँ, तर पनि यो वचन म अलिकति पढ्दैछु। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आज यो शरीरमा हुँदाखेरि हामीले चाहिँ यो जान्नु पर्यो कि बुद्धिको कुरा चाहिँ के हो त? परमेश्वरलाई चिन्नु, परमेश्वरले म प्रति राख्नुभएको इच्छालाई बुझ्नु र परमेश्वरको राज्य विस्तारको लागि हामी हरेक ठाउँमा, चाहे हामी आफ्नै व्यापार व्यवसाय गर्छौँ, त्यहीबाट पनि परमेश्वरको राज्य विस्तार गर्ने काममा चाहिँ हामी लागिरहनुपर्छ। अनि जब परमेश्वरले गर्नुभएको कामहरू हामी बुझ्न थाल्दछौँ, हामी फेरि नयाँ जन्म पाएको व्यक्ति भनेको परिवर्तित जीवन जिउने व्यक्तिहरू हुन सक्छौँ। त्यसको लागि नै आज परमेश्वरले तपाईँ हामीलाई यो जीवन दिइरहनु भएको छ। हाम्रा बालबच्चालाई हुर्काएर परमेश्वरको राज्यमा बढाउनको लागि हामीलाई राखिरहनु भएको छ। हाम्रा नाति पनातिहरूलाई हुर्काउन बढाउनको लागि परमेश्वरले राखिरहनु भएको छ। त्यसकारण नयाँ जन्म भनेको चाहिँ परमेश्वरले गर्नुभएको कामहरू चाहिँ मैले थाहा पाएर परमेश्वरको बारेमा गवाही दिँदै राज्य विस्तारको काममा लागिरहनु। त्यसकारण आज हामीलाई दिएको आयु चाहिँ हामीले गन्न सिक्नुपर्छ। म अहिले यति वर्ष पुगेँ, म उति वर्ष पुगेँ, यो सबै कुराहरू गन्दा गर्दै पनि म परमेश्वरसँग नजिक चाहिँ कतिको छु त भनेर चाहिँ हामीले सोच्नुपर्छ। जब हामी धार्मिकताको कुराहरू, परमेश्वरको कुराहरू सोच्न थाल्छौँ, हाम्रो मन परिवर्तन हुन्छ, हाम्रो काम परिवर्तन हुन्छ। त्यो कामको लागि आज परमेश्वरले तपाईँ र मलाई यहाँ राख्नुभएको छ। र अब म अर्को वचन एउटा पढ्दैछु। अब त्यो वचन चाहिँ हामी पढ्नेछौँ। विशेष गरेर यो चाहिँ व्यवस्था 28 अध्यायको म 1 पद मात्रै पढ्छु है। अनि व्यवस्था 28 अध्यायको 1 पद, यो लास्टै पदमा छ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। हामी त श्रेष्ठ जाति हौँ, होइन? अघि हामी यहाँ कुरा गर्दै थियौँ, हाम्रो पास्टर बाला सिबी दाजु, अनि हामी कुरा गर्दै जाँदा हामीले हाम्रो पास्टर यहाँ हुनुहुन्छ, अनि कोट लाउने कुरामा हामी सबै जाति एउटै हो भन्ने कुरा पनि आयो। अनि हामी सबैजना सबै थरीका छौँ, सबै प्रकारका छौँ, चाहे कालो सेतो अथवा उचो अथवा लामो अग्लो, सबै हामी सबै एउटै जाति हौँ। तर त्यो पवित्र जाति भन्छौँ र अर्को चाहिँ श्रेष्ठ जाति। तर श्रेष्ठ जाति हुनको लागि तपाईँ र मैले चाहिँ आत्मामा परमेश्वरलाई जानेको हुनुपर्छ, नयाँ जन्मेकै हुनुपर्छ। यो नयाँ नजन्मिन्जेल चाहिँ हामी एकदमै भेदभावसँग जिउँछौँ। यो मेरो त्यो मेरो हामी भनिरहन्छौँ। हुन त केही कुरामा होला त्यो, तर कति कुरा चाहिँ त्यो भन्न ठिक छ, कति कुरा नभन्न ठिक छ, होइन? कसरी चाहिँ संसारमा हाम्रा दाजुभाइहरूसँग व्यवहार गर्ने, हाम्रै भित्रकासँग व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ जब हामी प्रभुसँग नजिक हुन्छ अनि फरक हुन्छ, किनभने हामी परमेश्वरका राज्यका छोराछोरी, हामीलाई उच्च जाति बनाउनु भएको। त्यसकारण हामी उच्च जातिले जब परमेश्वरको कुराहरू सुन्छौँ तब नै आशिष आउँछ। संसारको धन सम्पत्ति थुप्रिनु मात्रै आशिष होइन, सबैभन्दा ठुलो चाहिँ के हो त? हामी सुस्वास्थ्य हुनु, परिवार सुस्वास्थ्य हुनु, त्यो सबभन्दा ठुलो आशिष हो। त्यसपछि अरू कुरो त तन्किँदै जान्छ। शरीर परमेश्वरले दिएको, प्राण परमेश्वरले दिएको, जीवन परमेश्वरले दिएको हो भने त्यहाँदेखि बाँकी यसलाई चाहिने सबै उहाँले दिनुहुन्छ। तर अब कुम्ल्याउने र थुपार्ने मात्रै काम गर्छौँ भने त्यो चाहिँ परमेश्वरबाट होइन, है? त्यो चाहिँ होइन। हामी परिश्रम गरेर परमेश्वरले दिएको हुनसक्छ। त्यो चाहिँ के हो त? हामी परमेश्वरमा रमाउँ, बाँडचुँड गरौँ, परमेश्वरको राज्यको लागि खर्च गरौँ, हैन? बल, शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि जे छ त्यो बाँडचुँड गर्नको लागि परमेश्वरले दिनुभएको। त्यसकारण आज यो परिवारलाई पनि परमेश्वरले आशिष दिनुभएको छ। उहाँहरूको आशिषमा हामी रमाउँदैछौँ र आज सानो नानीको लागि हामीले यो वचन पढ्यौँ। परमेश्वरले यो नानीलाई पनि परमेश्वरको आशिष गर्ने छोरी बनाउन्, यही नै वचनमा आज भन्न चाहन्छु। र परमेश्वरले सधैँ नै परिवारमा यो नानीको कारण रमाउने अनि परिवारसँग हामीलाई पनि रमाउने मौका प्रभुले दिउन्, प्रभुले आशिष गरून्। धन्यवाद छ। यो वचनलाई यहीँ नै राख्छौँ र परमेश्वरले सबैजनालाई
धन्यवाद छ गुरुबालाई, धेरै धेरै धन्यवाद। उहाँले एकदमै आशिषमय वचनद्वारा हामीलाई विभिन्न खण्डहरूद्वारा परमेश्वरको शक्तिशाली वचनले चाहिँ हामीलाई प्रष्ट पार्नुभयो। अनि जो साँच्चै वास्तवमा मानिसको जीवनमा हुनुपर्ने आशिषको मूल स्रोतहरू चाहिँ हामीले सुनेका छौँ।